संघीय संसद प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबार बसेको बैठकमा भू–उपयोगी विधेयक 2075 माथिको दफावार छलफलमा समिति सदस्यहरूले जग्गाको वर्गीकरण गर्दा क्षेत्र र प्राकृतिक विशेषता अनुसार निश्चित मापदण्ड तोक्नुपर्ने धारणा राखेका हुन्। अनावश्यक र अनधिकृत जग्गाको चक्लाबन्दीका कारण कृषियोग्य जमिनको क्षयीकरण हुने भन्दै सांसदहरूले निश्चित मापदण्ड तोक्नुपर्ने राय राखेका हुन्। त्यसैगरी व्यवस्थित र सुरक्षित बस्तीको अवधारणालाई कार्यान्वयनमा ल्याउँदा जीविकोपार्जन र सुरक्षाको प्रत्याभूत हुनुपर्ने तर्क पनि उनीहरूले गरे। समिति सदस्य पाल्तेन गुरुङले चक्लाबन्दी गर्दा स्पष्ट मापदण्ड सहितको प्रावधान ऐनमा नै राख्नुपर्ने तर्क गर्नुभयो।
चाक्लाबन्दी त गर्यो, तर चाक्लाबन्दी के को लागि गर्ने हो भने कृषिको लागि गर्ने। र कृषिको लागि गर्ने भयो भने विज्ञहरूले चाहिँ चाक्लाबन्दी गर्दाखेरि चाहिँ त्यो जसरी जे बनाए पनि त्यसलाई चाहिँ एउटा स्पेसल एउटा कुनै अनुदान दिने, चाक्लाबन्दी गरेको ठाउँमा चाहिँ यो यो अनुदान हुन्छ है भन्दाखेरि चाहिँ त्यो चाक्लाबन्दी चाहिँ अटोमेटिकली हुन जान्छ।
समिति सदस्य राधा गेवालीले भू–उपयोगी व्यवस्थापनको अधिकार प्रत्यायोजन गर्दा कृषियोग्य भूमिको क्षयीकरण हुने सम्भावनालाई प्राथमिकतामा राखेर ऐन निर्माण गर्नुपर्ने सुझाव दिनुभयो।
नीतिगत ढङ्गले स्थानीय तहले यसको व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामी ल्याइरहेका छौँ। अर्कोतिर स्थानीय तहबाट चाहिँ आफू खुसी उहाँले कतै खेलकुदको लागि, स्कुलको लागि, मेडिकल कलेज यावत नामहरूमा त्यो मलिलो जग्गाहरू चाहिँ गइरहेको छ।
समिति सदस्य महेश बस्नेतले सुरक्षा र जीविकोपार्जनको प्रत्याभूत भएमा जोखिमयुक्त स्थानका बस्ती स्थानान्तरणमा बाधा नपर्ने भएकाले सोही अनुसारको व्यवस्था गरिनुपर्ने बताउनुभयो।
एउटा व्यक्तिले स्वेच्छाले एउटा डाँडामा घर बनाइदिन्छ, उसलाई धारा पनि लगाइदिनु पऱ्यो, बत्ती पनि लगाइदिनु पऱ्यो, सडक पनि लगाइदिनु पऱ्यो। भनेपछि राज्यको ठुलो लगानी चाहिँ आवास क्षेत्रमा जाने स्थिति छ। त्यसो हुँदाखेरि हाम्रो जस्तो भूबनोट भएको ठाउँमा चाहिँ बस्ती स्थानान्तरण नगरिकन हुँदै हुँदैन। अब
सांसद सीतादेवी यादवले भू–उपयोगी ऐन निर्माण गर्दा हतार र दबावमा नभई पर्याप्त छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो।
बल जबरजस्ती दबावमा यस्तो नीति लाउँदा उपयुक्त हुँदैन। तपाईहरूको विचारसँग, माननीय साथीहरूको विचारसँग पनि म एकदमै सहमत छु।
विधेयकमा प्रस्ताव गरिएको 9 प्रकारको जग्गा वर्गीकरणलाई घटाएर 4 वा 5 प्रकारमा सीमित बनाउन पनि समिति सदस्यहरूले सुझाव दिएका हुन्। साथै दुर्गम, जोखिम, उच्च पहाडी र उच्च हिमाली क्षेत्रको बस्ती स्थानान्तरणको सवालमा सीमा सुरक्षा, नागरिकको सुरक्षा तथा जीविकोपार्जनको सुनिश्चितताको विषयलाई किटानीका साथ व्यवस्था गर्नुपर्नेमा पनि समिति सदस्यहरूले सुझाव दिएका छन्। उच्च हिमाली क्षेत्रका बासिन्दा सीमा सुरक्षाको सवालमा सुरक्षा निकायका संस्था सरह भूमिका निर्वाह गरिरहेकाले उनीहरूको बस्ती स्थानान्तरण गर्ने सवालमा गहन छलफल गर्नुपर्ने राय पनि समिति सदस्यहरूको रहेको छ।